Hello guys, good day, welcome to back another video. Guys, आज हैन राति डेलिभरी गर्दा हैन हल्का हैन लास्टै के भन्छ अरे अब बुढेसकाल लागे जस्तो छ के गाइस हैन। आँखा नदेखेर ढक्क हैन मैले चाहिँ त्यो सिग्नल थियो हैन, एउटा सिग्नल म काट्छु भनेको थिएँ, अनि यसो मोड्तीमा माकुरी कस्तो आज एक्सिडेन्ट भयो क्या गाइस। फर्स्टचोटि आज एक्सिडेन्ट भयो क्या, स्कुटीमा एक्सिडेन्ट भयो। सो हैन अलिकति चोट लागेको छ गाइस, तर अहिले चाहिँ अब आलो काँचै छ, त्यही भएर खासै त्यो चोट लागेको अनुभव भएको छैन। कस्तो थियो भने तपाईँको त्यो यस्तो घुम्ती थियो होइन, कोर्नर थियो, कोर्नरमा चाहिँ यस्तो मोडिसक्यो भनेको लास्टमा कुरी ठक्कै गएर ठोक्यो क्या बिच बाटोमा, अलिकति मोड्तीमा फक्लकै ठोकिएको, बाटोमा आडीमा ठोकियो। त्यस कारणले गर्दाखेरि एकदमै अहिले त दुखेको छैन, भोलि चाहिँ दुख्छ होला एकदमै होइन। आज एक्सिडेन्ट भयो गाइस, सो thank God केही भएन, वरिपरि केही गाडी थिएन, आफू एक्लै थिएँ, तर खासै त्यस्तो ठुलो चोट लागेन, नर्मली हल्का चोट लाग्यो होइन। Thank God होइन, भगवान्लाई धन्यवाद दिन चाहन्छु, मेरो लागि केही भएन, thank you so much. मलाई केही नै भएन, हल्का चोट लाग्यो तर पनि अब केही छैन गाइस, त्यति साह्रो ठुलो कुनै प्रब्लम भएन। ल फाइनली गाइस म चाहिँ रातभरि ड्युटी गरेर फेरि पनि रुम एकदमै आज होइन अब एक्सिडेन्ट भएकोले गर्दाखेरि पुरै दुखिरहेको होइन। अहिले भर्खरै दुख्दैछ हल्का फुल्का, अघि त दुखेर त्यो लडेको बेला त केही महसुस भएन, अहिले चाहिँ एकदमै दुखिरहेछ। अब झनै भोलि दुख्ने होला गाइस होइन। आलो आलोमा त केही भएन, अनि अहिले एकदमै दुखिरहेछ। म चाहिँ फाइनली रातभरि ड्युटी गरेर फर्किसकेको छु गाइस। अझ फर्स्टचोटि एक्सिडेन्ट भयो मेरो होइन, तर वरिपरि कुनै गाडी थिएन, केही थिएन। यदि गाडी भएको भए सायद म बाँच्दिनँ पनि थियो होला होइन, पछाडिबाट गाडीले हानिदिएको भए। तर आफै खुद लडेँ होइन, तर त्यो मेरो बाई मिस्टेक होइन, मैले चाहिँ कटाउँछु मोडिसकेको छु भनेर भनेको, तर भने भन्दाखेरि मोडिसकेको थिएन छु, पुरै ठङ्ग्रङ्गै यस्तो भयो कि अब कटेँ भनेर भनेको, भरे भन्दा कहाँ तपाईँको त्यो डिलमाथि गएछु र म त भक्लुकै मान्छे लडेँ क्या। तर केही पनि चोट त्यति साह्रो लागेन, हल्का फुल्का के भन्छ अरे मेरो त्यो घुँडातिर हल्का फुल्का धसार मसार भएको छ, त्यति साह्रो गाह्रो भएको छैन गाइस होइन। हे ल यो चाहिँ हाम्रो सेक्रेटरी हो। म फाइनली गाइस हामी बस्ने बिल्डिङ आइसकेको छु। ल मैले छोडेको छु, चार फ्लोरमाथि छ हाम्रो रुम होइन, हजुरहरूलाई थाहै छ। Thank you so much guys हजुरहरूको साथ सपोर्टको लागि। सो के भन्नु होइन, अब पुरा यसरी छाक उज्यालो भइसकेको छ, बाहिरतिर हेर्नु सक्छ रमलघारी, त्यो रमलघारी होइन देख्नुभयो नि। म तपाईँहरूलाई सधैँ रमलघारी जान्छु, दुईटी बियर हान्छु भन्छ नि गीत, त्यस्तै यस्तै रमलघारी जाने हो, दुईटी बियर हान्ने हो, टेन्सन छैन। यस्तै हामी खाडी बस्नेहरूको गाइस होइन, हामीलाई कसैले पत्याउँदैन क्या खाडी बस्नेहरूलाई के गाइस, त्यही भएर हामी यस्तो रमलघारी जाने हो, दुईटी बियर पड्काउने हो, बस त्यति नै हो क्या गाइस होइन। सो म चाहिँ फाइनली रातभरि ड्युटी गरेर रुम फर्किसकेको छु यतिखेरको बसाइमा। अब भित्र रुममा सबै लाइट अफ गरेर सबै घुहार घुहार गर्दै घुर्दै सुतिरहेको हुन्छ, सबैजना घुहार घुहार घुर्दै सुतिरहेको हुन्छ। मेरो चाहिँ ड्युटी यस्तो छ क्या, अब तपाईँको बेलुका 6 बजेको हो अनि बिहान 6 बजी आउने। उनीहरूको चाहिँ ड्युटी कस्तो हुन्छ भने अब तपाईँको अहिले बेलुका 12 बजीसम्म चाहिँ 12 बजी र बिहान 12 बजीदेखि उनीहरूको 12 बजीसम्म घर घर सुत्दै सुत्छ। अनि कहिलेकाहीँ त तपाईँको होइन 10 बजीतिर त म सुतिरहेको हुन्छु नि त, 10 बजीतिर भँ भँ पातिन्छ र निन्द्रै खराब गरिदिन्छ, गाह्रो छ गाइस।
त्यो देख्नुभयो होइन गाइस, ठिकै छ। अब रुममा गएपछि चाहिँ टक्क होइन, मोबाइलको लाइट बालेर सुटुक्क चुप्प लाएर सुत्नुपर्ने हुन्छ। देख्नुभयो नि गाइस, यस्तो छ है त। अनि सबैजनाले मेरो भिडियो माया साथ सपोर्ट गरिदिनु होला। ठुल्ठुलो युट्युबरहरूको, ठुल्ठुलो टिकटकरहरू सपोर्ट गर्नुहुन्छ नि, हामी जस्तो कुल्लीको पनि भिडियोलाई सपोर्ट गर्नु पऱ्यो